हामी नेपालीहरूले 1950को सन्धिका बारेमा धेरै कुरा सुनेका छौँ। नेपाली नेताहरूले बारम्बार भारतसँग 1950मा गरिएको सन्धि पुनरावलोकन गर्नुपर्छ भन्ने माग राख्दै आएका छन्। विशेषतः कम्युनिस्टहरूले 1950को सन्धिलाई आत्मघाती सन्धिका रूपमा पनि लिएका छन्। हरेकजसो कम्युनिस्ट नेताहरू र सरकारले 1950को भारतसँग गरिएको सन्धिको विरोध पनि गर्दै आएका छन्। 1950को सन्धि एउटा यस्तो सन्धि हो जसले नेपाल र भारतको सम्बन्धलाई बारम्बार झस्काइरहन्छ र विवादमा तानिरहन्छ। के छ त 1950को नेपाल भारत सन्धिमा? म आज यहाँहरूलाई जानकारीका लागि 1950को यो सन्धि र कार्यान्वयन प्रस्तुत गर्दैछु। 1950 जुलाई 31 का दिन नेपाल सरकार र भारत सरकार बीच भएको यो सन्धिमा 10वटा दफाहरू समावेश गरिएका छन्। 10वटा दफामा नेपाल भारत सम्बन्ध र व्यापारलाई व्याख्या गर्न खोजिएको छ। दफा नम्बर 1, नेपाल सरकार र भारत सरकार बीच अटल शान्ति र मित्रता रहनेछ। दुवै देशले परस्परमा एक अर्काको पूर्ण राज्यसत्ता, राज्य क्षेत्रको अक्षुण्णता र स्वाधीनता स्वीकार र आदर गर्न मन्जुर गर्दछन्। यसको कार्यान्वयनमा दुई देशको सम्बन्ध हार्दिक हुनुको साटो विश्वासको सङ्कट बढी देखिन थालेको छ। सीमा विवाद नेपाल र भारतबीच समाधान हुन नसकेको एउटा महत्त्वपूर्ण पक्ष हो। दफा 2, कुनै पनि राष्ट्रसँग कुनै गडबड वा फाटो पर्न आए त्यसबाट दुई सरकार बीचमा रहेको मैत्री सम्बन्धमा खलल पर्न जाने सम्भावना देखिएमा दुवै सरकारले परस्परमा सो कुराको समाचार दिने जिम्मेवारी कबुल गर्दछन्। यसको कार्यान्वयनमा भारतले सन् 1962मा चीनसँग, 1965 र 1971मा पाकिस्तानसँग युद्ध गर्यो, तर त्यस सम्बन्धमा नेपाललाई जानकारी दिएन। जहाँसम्म नेपालको प्रसङ्ग हो, नेपाल कुनै मुलुकसँग युद्ध जस्तो अप्रिय गतिविधि गर्नुपर्ने अवस्थामा अहिलेसम्म पुग्न परेको छैन। दफा नम्बर 3, पहिलो दफामा उल्लेख भएको सम्बन्ध स्थापना र कायम गर्नका निमित्त दुई सरकारले आफ्ना कामकाज रीतपूर्वक चलाउन चाहिने कर्मचारी वर्गसहित प्रतिनिधिहरूद्वारा परस्पर प्रचलित अन्तर्राजनैतिक सम्बन्ध राख्न मन्जुर गर्छन्। ती प्रतिनिधि र तिनका मन्जुर भएका कर्मचारीले अन्तर्राष्ट्रिय विधानद्वारा पारस्परिक रूपमा प्रचलित तौरले दिइएका सबै अन्तर्राजनैतिक विशेष अधिकार र विमुक्तिको उपयोग गर्नेछन्। यी अधिकार कुनै पनि हालतमा दुई मध्ये कुनै एक सरकारले आफूसँग अन्तर्राजनीतिक सम्बन्ध गर्ने कुनै राष्ट्रको समान दर्जाका मानिसलाई दिएको अधिकारभन्दा कम हुने छैन। यसको कार्यान्वयनमा यो दफाको मूल भाव दुवै देशले अर्काको देशमा राजदूतावास खोल्न सक्छन् भन्ने हो। यो प्रावधान अनुसार दुवै देशले एक अर्काको राजधानीमा आफ्नो राजदूतावास स्थापना गरेका छन् र अर्को देशको कूटनीतिक प्रतिनिधिहरूलाई पाउने अन्तर्राष्ट्रिय कानुनले तोके बमोजिमको अधिकार प्रदान गरिरहेका छन्। दफा 4, दुवै सरकारले परस्परमा general consulate, consulate, vice consulate र अरू प्रकारका कन्सुलर प्रतिनिधिको नियुक्त मन्जुर भएका सहर, बन्दरगाह र अरू स्थानमा निवास स्थापना गर्नेछन्। Consulate general, consulates, vice consulates र अरू कन्सुलर प्रतिनिधिको नियुक्तिको एक्सेकेटर अथवा अरू प्रकारको बहाली अधिकार दिइनेछ। यो एक्सेकेटर अथवा अधिकार पत्र दिने मुलुकले आवश्यक ठहरिएमा त्यो फिर्ता लिन सक्छ। फिर्ता लिनको कारण यथासम्भव दिइनेछ। कुनै पनि राष्ट्रमा समान दर्जाका मानिसलाई दिएको सबै हक अधिकार माफी विमुक्तिमाथि नाम गरिएका मानिसले पनि पारस्परिक तौरमा उपयोग गर्नेछन्। यसको कार्यान्वयनमा नेपालले दिल्लीमा र भारतले काठमाडौँमा राजदूतावास स्थापना गर्नुका अलावा दुवै मुलुकले महावाणिज्य दूतावास स्थापना पनि गरेका छन्। कलकत्तामा नेपालको र वीरगञ्जमा भारतको महावाणिज्य दूतावास रहेको छ। सन्धिमा उल्लेख भएअनुसार कन्सुलर अधिकारीहरू दूतावासमा राखिएका छन् भने सबै खालका कूटनीतिक अधिकारीहरूले त्यो अधिकार पाएका पनि छन्। दफा 5, नेपाल सरकारलाई भारत राज्य क्षेत्रबाट अथवा सो राज्य क्षेत्रको बाटो गरी नेपालको सुरक्षाका लागि चाहिने हतियार, कलपूर्जा, खरखजना, माल सामानको पैठारी गर्ने अधिकार छ। दुई सरकारले परस्परमा सल्लाह गरी यो बन्दोबस्तलाई चालु गराउने कारवाही तय गरेका छन्। यसको कार्यान्वयनमा सन्धिको यो प्रावधान बाहेक लेटर अफ एक्सचेन्जले भारतको मन्जुरी बिना नेपालले तेस्रो मुलुकबाट हतियार ल्याउन नसक्ने बताए पनि नेपालले भारतको साटो चीन, अमेरिका, बेल्जियम, जर्मनी लगायतका मुलुकबाट हतियार ल्याएको छ। कतिपय अवस्थामा यसले दुई देशबीचको सम्बन्धमा तनाव पनि सृजना गर्ने गरेको छ। दफा नम्बर 6, भारत र नेपालको छिमेकी मैत्रीभावको प्रतीकका स्वरूप दुवै सरकारले आफ्नो राज्य क्षेत्रमा रहेका अर्का सरकारका रैतीलाई आफ्ना मुलुकको औद्योगिक र आर्थिक अनि त्यस्तो विकास सम्बन्धी सियायत र ठेक्कामा भाग लिनका लागि राष्ट्रिय व्यवहार दिने कबुल गर्छन्। यसको कार्यान्वयन दुवै देशले लागू गरेका छैनन्। सन्धिसँगै आदान प्रदान भएको पत्र लेटर अफ एक्सचेन्जले समेत यो प्रावधान कार्यान्वयन नगर्ने व्यवस्था गरेको छ। आफ्नो देशको नागरिकता प्राप्त व्यक्तिले मात्र यस्तो व्यवहार प्राप्त गर्ने प्रणालीको विकास दुई देशले गरेका छन्। दफा नम्बर 7, नेपाल सरकार र भारत सरकारले आफ्नो राज्य क्षेत्रमा रहेका अर्को मुलुकका रैतीलाई निवास, सम्पत्तिको भोग, व्यापार वाणिज्यमा भाग लिन, चलफिर गर्न र अरू यस्तै प्रकारका विशेष अधिकारका विषयमा पारस्परिक तौरले सम्मान, विशेष अधिकार दिन मन्जुर गर्दछन्। यो बुँदाको कार्यान्वयन पनि आपसी सहमतिमा नै दुवै देशले गरेका छन्। एक अर्को देशको नागरिकलाई व्यापार वाणिज्यमा भाग लिन दिने, चलफिल गर्न दिने अधिकार त छ, तर सन्धिमा उल्लेख भए अनुसारको विशेष अधिकार भने दुवै देशमा प्राप्त छैन। दफा नम्बर 8, जहाँ तक यहाँ जिकिर गरिएको कुराको सम्पर्क छ, यी सबैमा यो सन्धिपत्रले भारतका तर्फबाट ब्रिटिस सरकार अनि नेपाल सरकारका बीच भएका यस अघिका सन्धिपत्र, स्वीकारपत्र र काबुलनामालाई खारेज गर्दछ। यसको कार्यान्वयनमा ब्रिटिससँग भएको 1923 विक्रम सम्वत 1980 को सन्धि, विक्रम सम्वत 1980 को मैत्री सन्धि खारेज भए पनि सन् 1816 को सुगौली सन्धि, नयाँ मुलुक फिर्ता गर्ने 1860 को सन्धि, नेपाललाई पूर्वी तराई सुपुर्दगी गर्ने सन् 1816 को अर्को स्मृतिपत्र खारेज भएको छैन। यही कारण सुगौली सन्धि, उपरोक्त सन्धि र स्मृतिपत्रले कायम गरेको नेपालको सीमा कायम रहेको छ। दफा 9, यो सन्धिपत्रमा दुवै देशले हस्ताक्षर गरेको मितिबाट लागू हुनेछ। 16 साउन 2007 देखि लागू भएको यो सन्धिका कतिपय प्रावधानको दुवै देशले पालना गरेका छैनन्। दफा नम्बर 10, कुनै पनि मुलुकले एक वर्षको भाका लिई यो सन्धिपत्रको अन्त गर्न नखोजेसम्म यो जारी रहनेछ। दुवै देशले यसको खारेजीको प्रयास गरेकै छैनन्, पुनरावलोकनको प्रयास चाहिँ जारी छ। आज हामीले यहाँहरूको जानकारीका लागि नेपाल र भारत सरकार बीच 1950मा भएको सन्धिको कार्यान्वयन र दफाहरू जस्ताको तस्तै प्रस्तुत गर्यौँ। नेपालले 1950 को यो सन्धि खारेज भएको अवस्थामा ठुलो भूभाग र ठुलो अधिकार प्राप्त गर्नेछ। त्यसका लागि केही नेपाली राजनीतिक दलहरूले प्रयास पनि गरिरहेका छन्, तर भारतले यसप्रति चासो नदेखाउँदा नेपालको एक्लो प्रयास सफल हुन सकिरहेको छैन। आज हामीले यहाँहरूका लागि 1950 को यो सन्धि र नेपाललाई पर्न सक्ने सम्भावना र फाइदाहरूका बारेमा जानकारी गरायौँ।